नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल मंसीर 6 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त हरेक दिन जस्तै आज पनि फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज पनि तपाईहरूको लागि देशना गर्ने क्रममा अहिले हाम्रो बुद्ध शासनमा कठिन मास चलिरहेको यो सन्दर्भमा कठिन महाकुशल पुण्यकै बारेमा केही थप चर्चाहरू गर्दै आइरहेको हामीले केही दिन भइसक्यो र आज पनि तपाईहरूको लागि त्यही केही थप चर्चाहरू गर्ने नै छौँ, हैन। हुन त कठिन दानको क्रम अब करिब करिब सकिँदैछ। असोज पूर्णिमादेखि यो कार्तिक पूर्णिमासम्मको जुन एक महिनाको जुन मास छ, एक महिनाको जुन अवधि समय छ, त्यही समय र अवधिमा मात्रै हामीले अष्ट महाकुशलको कठिन चीवर दान महाकुशललाई सम्पादन गर्न सकिन्छ। यो धर्म विनयले दिएको समय, यो समय बाहेक हामीले अन्य समयमा श्रद्धा आस्था गौरव राखे तापनि त्यो कठिन चीवर दान गर्न सकिँदैन। किन भन्दाखेरि यही समयमा मात्रै कठिन चीवर उत्पन्न हुन्छ, त अरू समयमा त्यो कठिन चीवर उत्पन्न हुँदैन भने जुन चिज दान गर्नको निमित्त हामीसँग त्यो वस्तु नै छैन भने दान गर्न सकिँदैन भने जस्तै अरू समयमा कठिन चीवर उत्पन्न नै नहुने भएको कारणले गर्दाखेरि चाहिँ अरू समयमा दान गर्न सकिएन। र यही एक महिनाको मासलाई कठिन मास, चीवर मास र पुण्य मास भनेर भनिनुको कारण पनि त्यही हो। यो मासमा अष्ट महाकुशल पुण्य सम्पादन गर्न पनि पाइयो। यो काल, यो समयमा हामीले कठिन चीवर जस्तो विशेष प्रकारको चीवर, जुन चीवरमा धर्म, विनय, नीति, नियम, शील, समाधि, प्रज्ञा एकताबद्ध रूपमा एक मुष्ट भएर बलियोसँग मजबुतसँग समाहित रहेको यो चीवर, जसलाई कठिन चीवर भनेर भनिन्छ, त्यस्तो कठिन चीवर दान गर्ने समय पनि यही एक महिनाको समय रहेको हुनाले चाहिँ यो समयमा त थुप्रै ठाउँमा अहिले पनि आज पनि तपाईको कठिन चीवर दान उत्सव छ, हैन, भोलि पनि पर्सि पनि। यो चाहिँ 11 गतेसम्मको यो समय अवधिमा विभिन्न बिहारहरूमा वर्षावास सम्पन्न भएका बिहारहरूमा कठिन चीवर दान गर्ने सुअवसर दाताहरूलाई जोडेको छ। र याद गर्नुहोस्, यो कठिन चीवर दान भनेको जसले गरे पनि हुन्छ। तपाईँको चाहिँ श्रद्धा आस्था गौरव राखेर आकाशबाट वर्षा भए जस्तै कठिन चीवर दान गर्ने श्रद्धाको वर्षा भयो भने यो प्रव्रजितहरूले पनि गर्न सकिन्छ, यो गृहस्थहरूले पनि गर्न सकिन्छ, सबैले गर्न सकिन्छ, हैन। त्यसैले चाहिँ थुप्रै दादाहरूले कठिन चीवर दान गर्दै आइरहेका छन्। ओहो, धेरै वर्ष, धेरै वर्ष, अब एक वर्ष मात्रै गरेर पुगिने चिज पनि होइन। यो वर्षको होइन, तपाईँको 2 वर्ष, 5 वर्ष, 12 वर्षको एकचोटि आउने पनि होइन। यो त वर्षै पछि दादाहरूले वर्षै पछि चाहिँ आफ्नो श्रद्धा उत्पन्न भएको स्थानमा होइन, त्यहाँ चाहिँ दान गर्दै आइरहेको छ।
त यसरी चीवर दान गर्दै गर्दाखेरि चाहिँ विशेषतः यो चीवर दान गर्ने जुन परम्परा चलिएको छ, भगवान बुद्धले त्यत्तिकै यो चलाएको त होइन, उहाँ त सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञ भनेपछि अतीत, अनागत र वर्तमानका सम्पूर्ण कुराहरूको ज्ञाता वसपोल भगवान बुद्ध हैन, त्रिलोकको ज्ञाता, लोकविदु भनेर भनिन्छ, सर्वज्ञ लोकविदु हैन। अब त्यस्तो महान तथागत भगवान शास्ताले यो बनाउनु भएको यो नीति नियम, यो धर्म, यो विनय, यो परम्परा, यो संस्कृति, यो चाहिँ संस्कार जो छ, यसले त तिनै कालमा तिनै लोकमा उद्धार हुने नै भयो, तिनै काल तिनै लोकमा उद्धार हुने भयो। जलचर थलचर र गगनमा उड्ने प्राणीहरूको पनि कल्याण हुने नै भयो, तिनै स्थानमा पनि तपाईको उपकार हुने नै भयो। किन त भन्दाखेरि तथागत भगवान शास्ता बुद्ध सम्यक सम्बुद्धको वचन भनेको सत्य हुन्छ, यथार्थ हुन्छ, पवित्र हुन्छ, परमार्थ हुन्छ। त भगवान बुद्धले पनि यो चाहिँ चलिआएको त तपाईको चाहिँ पहिला पहिलाका बुद्धहरूको पालादेखि नै चलिआएको हो। यो भगवान बुद्धकै पालामा, यो गौतम बुद्धकै पालादेखि मात्र यो कठिन दान गर्ने चलन चलेको हो भनेर चाहिँ भन्दाखेरि चाहिँ अलिकति नमिल्न सक्छ। किन त भन्दाखेरि भगवान बुद्धको पाला भन्दा पनि पहिला पहिलाका बुद्धहरूको पालामा, बुद्धहरूको शासनकालमा पनि कठिन चीवर दान गर्ने परम्परा थियो। अब एउटा उपमाको लागि मात्रै भन्ने हो भने भगवान बुद्धले 500 जना भिक्षुहरू, अरहन्त भिक्षुहरूलाई तपाईले बोलाएर एउटा पोखरीमा समागम भएको थियो हैन। त्यो पोखरीमा त्यो फुलै फुलको बीचमा चाहिँ सबै भिक्षुहरू बसेर भगवान बुद्ध पनि त्यो पोखरीमा बसेर भगवान बुद्धलाई त्यहाँ चाहिँ सोध्नु भएको थियो, कसैले चाहिँ यो अरहन्तहरूको यो जुन समागम छ, यो समागममा कसैले कुनै बेला कठिन चीवर दान गरेर आएका छन् कि भनेर चाहिँ भगवान बुद्धले सोध्नु भएको थियो। त्यति बेला नागित भन्तेले भगवान शास्ता मैले एकपल्ट कठिन चीवर दान गरेर आएको छु र त्यो दान गरेर आएको कारणले गर्दाखेरि मैले 30 महाकल्पसम्म त दुर्गतिको नाम पनि सुन्न पाएन। तपाईको कतिपल्ट त देवराज इन्द्र भएर जन्मिए म हैन, सुगति घुम्दै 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 अन्तस भगवान बुद्धको यो गौतम बुद्धको पालामा आएर प्रव्रजित भएर तपाईको भगवान बुद्धको शिक्षालाई धारण पालन गरेर अरहन्त फलसम्म पनि प्राप्त गर्न सकेँ भनेर चाहिँ नागित भन्तेले चाहिँ जवाफ दिनुभएको थियो। त्यो जवाफबाट के बुझिन्छ त भन्दाखेरि यो त गौतम बुद्धको पालामा भएको यो प्रश्न उत्तर होइन भनेपछि मैले एक समयमा भनेको चाहिँ बुद्ध शासन भएकै समयमा मात्रै तपाईको यो कठिन चीवर दान गर्न सकिन्छ। बुद्ध शासन लोप भएर गयो भने पनि तपाईको कठिन चीवर दान हुँदैन। किन हुँदैन त भन्दाखेरि बुद्ध शासनले मात्रै त्यस्तो कठिन चीवर उत्पन्न गर्न सक्छ। बुद्ध शासनमा मात्रै त्यो कठिन चीवर फल्छ फुल्छ। किन त भन्दाखेरि बुद्ध शासनमा शील समाधि प्रज्ञा धर्म विनयहरू छन् र त्यो धर्म विनय शील समाधि प्रज्ञालाई आचरण गर्ने भिक्षुहरू हुन्छ। अनि ती भिक्षुहरूले वर्षावास बसेर वर्षावास सम्पन्न गरिसकेपछि मात्रै कठिन चीवर उत्पन्न हुन्छ। त्यही उत्पन्न भएको कठिन चीवरलाई दादाहरूको श्रद्धाले दान गर्न पाइयो सङ्घलाई। यो त बुद्ध शासन भएपछि मात्रै गर्न सकिने भयो। भनेपछि नागित भन्तेले पनि कठिन चीवर दान गरेर आएको भनेको त बुद्ध शासन भएको एउटा समय कालखण्डमा नै दान गरेर आएको भयो, गौतम बुद्धको पालामा दान गरेको त होइन। भनेपछि यो कठिन चीवर दान गर्ने परम्परा त यसो हेर्दा होइन तपाईँको चाहिँ यी वस्तुहरू यो चाहिँ सूत्रहरूलाई केलाउने हो भने, ग्रन्थहरूलाई केलाउने हो भने त हरेक बुद्धहरूको पालामा यसरी कठिन चीवर दान हुँदो रहेछ। यो मानेमा त यो कठिन चीवर दान कहिलेदेखि कहाँदेखि चलिआएको भनेर त भन्ने साध्यै छैन। हेर्नुहोस्, यो त आदि अन्त नै नभएको पुण्य कुशल कर्म भयो। अब बुद्धहरू नै तपाईँको कति जाने, अब तपाईँको थेरवादमै तपाईँको बुद्धहरूको चाहिँ 28 जना बुद्धहरूको नामाङ्कन पाइन्छ।
त्यसको माने 28 जना बुद्ध मात्रै यो लोकमा प्रादुर्भाव भयो भन्ने होइन। तपाईँको बुद्धहरू त तपाईँको बगरमा बालुवासरी बुद्धहरू यो लोकमा प्रादुर्भाव भएर गइसके भनेपछि यो लोक चाहिँ कति पुरानो होला त? अब यो लोकको उत्पत्ति कति पुरानो होला त? कति समय भयो होला त? ल हेर्नुहोस् त। त्यसैले यो लोक उत्पत्ति र यसको विनाशको बारेमा कल्पना गरेर साध्य हुँदैन तपाईँको। यो आदि अन्त नभएको यो संसार होइन। त्यसैले चाहिँ हुन त यो कठिन चीवर दान गर्ने परम्परा त्यसरी हेर्ने हो भने त असाध्यै आदि अन्त नभएको भइहाल्यो। तर भगवान बुद्ध यो गौतम बुद्धको शासनकाललाई हेर्ने हो भने आजभन्दा 2500-2600 वर्ष अगाडिदेखि सुरु भएको भयो। यही बुद्धको मात्रै हामी कुरा गर्ने हो भने पनि यो कठिन चीवर दान गर्ने कुशल पुण्य सम्पादन गर्ने समयकाल कहिलेदेखि सुरु भयो त भने 2500-2600 वर्ष अगाडिदेखि सुरु भइसक्यो। 2500-2600 वर्ष अगाडिदेखि सुरु भइसक्यो हैन। अब कसरी सुरु भयो त भन्दाखेरि तपाईँको वर्षाकाल, वर्षावास भनेको वर्षाकालमा तपाईँको पानी पर्छ। पहिला पहिला त तपाईँको खेतका आली आलीहरू हुन्थे, त्यहाँबाट हिँड्नु पर्थ्यो। अहिले जस्तो बाटोघाटो त्यस्तो थिएन हैन। अनि तपाईँको वर्षाकालमा त्यसरी आली आलीबाट हिँड्दाखेरि धानहरू बिग्रिए, किरा फट्याङ्ग्राहरू पनि मर्न सक्ला हैन। अनि तपाईँको पानी नै परेको बेलामा भिक्षुहरू भिजाएर हैन, चिबर सिबर भिज्यो भने त अर्कै किसिमको देखिन्छ हैन। त्यसरी चाहिँ वर्षावासमा पनि धर्म प्रचार गर्ने हेतु भिक्षुहरू एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा धेरै चिजहरूको चाहिँ अलिकति यो लोकमा नजरमा अलिकति मिठो देखिएन, राम्रो देखिएन। अनि ती चाहिँ लोकजनहरूले चाहिँ अलिकति भन्न थाले, यी भिक्षुहरू त यस्तो वर्षाकालमा पनि आली आलीबाट हिँडेर धानहरू चाहिँ बिग्रिने सम्भावना देखियो। अब यस्तो पानी परेको बेलामा पनि तपाईँको चाहिँ शरीर भिजाएर कसरी चाहिँ हिँड्न चाहिँ अप्ठ्यारो पनि देखियो। एउटा चराचुरुङ्गीहरू पनि वर्षाकालमा एक ठाउँमा बस्छन्, यी भिक्षुहरू त हिँडेर खान्छ बस्छ भनेर चाहिँ त्यस्तो चाहिँ लोकको त्यो एउटा चाहिँ आवाज निस्किसकेपछि भगवान बुद्धले भिक्षुहरूलाई पनि त्यसरी चाहिँ वर्षावास चाहिँ बस, बस्दा बस्दा चाहिँ बसियो भने त्यहाँ वर्षावास बसेर पनि शील समाधि प्रज्ञाको अभ्यास गर र अभ्यास गराऊ भनेर वर्षावासको चाहिँ परम्परा भगवान बुद्धले भिक्षुहरूलाई पनि त्यो परम्परा, त्यो संस्कृति हैन, त्यो संस्कार, त्यो नियम, त्यो विनय प्रतिपादित गरिदिनु भयो। एउटा चराचुरुङ्गीहरू पनि एक ठाउँमा बास बस्छ, अरू तीर्थङ्करहरू हैन, परिव्राजकहरू पनि त्यसरी वर्षावास बस्छन् हैन, एक ठाउँमा बस्छन्। भिक्षुहरू यो त चाहिँ तथागतको सधर्ममा यस्तो अनुशासन आवश्यक छ भनेर भगवान बुद्धले यो प्रतिपादन गर्नुभएको हो हैन। अब यसरी चाहिँ विभिन्न घटनाहरू छन्, यो वर्षावासको प्रारम्भ भएको विषयमा विभिन्न घटनाहरू छन् हैन। अनि तपाईँको चाहिँ यो चीवर, कठिन चीवर दान गर्ने सन्दर्भमा चाहिँ यो कठिन चीवर दान गर्ने भनेको चाहिँ कुनै पनि भिक्षुलाई चाहिँ आवश्यक पर्ने, चीवर त आवश्यक पर्छ। पहिला पहिलाका भिक्षुहरू त तपाईँको कसरीसम्म उहाँहरूले चाहिँ चीवर लाउनुहुन्छ त भन्दाखेरि आजकल पो यो चीवरको सुलभ भयो त, जता पनि पाइन्छ, अब त सिलाउनु पनि पाइन्छ। अहिले चाहिँ धेरै उपासक उपासिकाले चीवर पनि दान गर्छ। पहिला पहिला त त्यस्तो थिएन। तपाईँको मसानमा सम्म फ्याँकिएका कपडाहरूलाई टिपेर ती कपडाहरूलाई तपाईँको सिलाएर भिक्षुहरूले चीवर बनाएर, रङ्ग लगाएर चीवर बनाएर तपाईँले चाहिँ शरीरमा धारण गर्नु पर्थ्यो पहिला पहिला। त्यो समय विचित्रको समय थियो हैन, त्यो समय विचित्रको समय। अहिले त त्यस्तो पर्दैन, अहिले त चीवरको अभाव पनि छैन। दाताहरूले श्रद्धा राखेर कति चीवरहरू दान गर्छन्, कति चीवरहरू दान गर्छन्, पहिला जस्तो रहेन अब। त त्यति बेला चाहिँ कठिन चीवरको अभाव भएको कारणले गर्दाखेरि जुन स्थानमा वर्षावास सम्पन्न हुन्छ त्यो स्थानमा कठिन चीवर दान गर्न मिल्ने सक्ने धर्म विनयलाई प्रतिपादन गर्नुभयो भगवान बुद्धले। पुण्य आर्जित गर्ने भने यो पनि एउटा पुण्य आर्जन गर्ने अवसर हो। जुन ठाउँमा वर्षावास बसिन्छ त्यो ठाउँमा कठिन चीवर उत्पन्न हुन्छ र त्यो कठिन चीवरलाई चाहिँ हामीले दान गर्न पाइयो भने, सङ्घलाई उद्देश्य राखेर त्यो कठिन चीवर दान गर्न पाइयो भने थुप्रै पुण्य लाग्छ भन्ने भगवान बुद्धले जान्नुभयो, बुझ्नुभयो र त्यही नियमलाई प्रतिपादन गर्नुभयो। त्यही नियमलाई प्रतिपादन गर्नुभयो, हैन? त्यसैले चाहिँ यो वर्षावास सम्पन्न भएको ठाउँमा मात्रै तपाईँको कठिन चीवर दान गर्न मिल्छ। त्यो पनि दाताहरूको श्रद्धा उत्पन्न भएको खण्डमा। यदि श्रद्धा उत्पन्न भएन भने त्यो स्थानमा वर्षावास बसे परिपूर्ण भएको छ, कठिन चीवर दान गर्नै पर्छ भन्ने फेरि अनिवार्यता चाहिँ छैन है। फेरि यदि त्यो ठाउँमा दाताहरूको श्रद्धा उत्पन्न भएको खण्डमा मात्रै दान गर्न मिल्छ र त्यो श्रद्धा उत्पन्न हुनु पनि पर्छ। यदि कोही कसैबाट त्यो स्थान थाहा पाएन, त्यो स्थानमा कठिन चीवर दान गर्ने त्यो परिस्थिति जुरेन, हैन, विभिन्न कारणहरूबाट कठिन चीवर दान गर्न सकिएन भने पनि गर्नै पर्छ, नगरी हुन्न भन्ने त्यो विषय होइन। त्यो चाहिँ कठिन चीवर भनेको दाताहरूको श्रद्धाले दान गर्ने चिजहरू हो। र भगवान बुद्धको पालादेखि नै यो चलिआएको यो नीति नियमहरू, धर्म विनयहरू हुन् भगवान बुद्धकै पालामा। र त्यो अहिलेसम्म पनि बुद्ध शासनमा त्यो महाकुशललाई नटुङ्ग्याइकन, नबिराइकन यो कुशल पुण्य सम्पादन गर्ने यो महोत्सव, यो उत्सव चाहिँ चलिआइरहेको छ। अब नेपालको सन्दर्भमा भन्ने हो भने धेरै बिहारहरू भइसके, होइन? ती बिहारहरूमा भिक्षुहरू पनि वर्षावास बस्छन् र वर्षावास बसेको स्थानमा आजकल त थुप्रै दाताहरूले चाहिँ आफूलाई अनुकूल भएको स्थानमा गएर कठिन चीवर दान गर्नको निमित्त कति समयदेखि नै प्रार्थना गरिरहेका हुन्छन्। भन्ते हामीलाई पनि कठिन चीवर दान गर्ने श्रद्धा छ, हामीलाई पनि अवसर प्रदान गर्नुहोला भनेर कति दाताहरूले पहिल्यैदेखि त्यस्ता प्रार्थनाहरू गरिरहेका हुन्छन्, हैन? कति कति बिहारमा त कति प्रार्थना गरिरहेको हुन्छ, तपाईँको यो सालमा तपाईँको वर्षावास सम्पन्न भयो भने हामी कठिन चीवर दान गर्छौँ भनेर पनि तपाईँको श्रद्धा आस्था राखेर त्यसरी प्रार्थना गरिरहेका थुप्रै हुन्छन्, हैन? त्यसैले चाहिँ अहिलेको हिसाबबाट भन्ने हो भने नेपालको सन्दर्भमा पनि दाताहरूको कमी छैन। हेर्नुहोस् त, तपाईँको एक महिनासम्म कठिन दाताहरूले दान गरेको त्यो मात्रै गर्ने हो भने कति दान गर्छन् त तपाईँको, कति दान गर्छन् त? थुप्रै दान हुन्छ तपाईँको, थुप्रै दान हुन्छ। शासनको लागि त नेपालीहरूले पनि थुप्रै गर्नु थाल्यो आजकल त। पहिला जस्तो कठिन रहेन। पहिला त थुप्रै मान्छेहरू पनि हुँदैनन्, होइन? धेरै भन्ते गुरुमाहरू पनि त्यति साह्रो थिएन। अहिले त भन्ते गुरुमाहरू पनि वृद्धि भएर आए, होइन? वृद्धि हुन थाल्यो र उपासक उपासिकाहरू पनि हो रहेछ कठिन चीवर दानमा चाहिँ सहभागी भएर पुण्य चाहिँ सञ्चित गर्नुपर्छ भन्ने कुरा थाहा पाइसके। अब तपाईँको कठिन चीवर दान गरिसके, कठिन चीवरमा सहभागी भएर कठिन चीवर दान गरेर तपाईँले चाहिँ तपाईँको मनोकामना पुरा हुने, कार्य सिद्ध हुने, निरोगिता हुने, सुस्वास्थ्य लाभ हुने, तपाईँको उन्नति हुने, प्रगति हुने सम्पूर्ण आनिशंस तपाईँको त्यो कठिन चीवर दानमा समावेश छ। तपाईँको रोग शोक भय अन्तराय विघ्न बाधा दिनदशाहरू रहित हुने त्यो आनिशंस पनि कठिन चीवरमा छ तपाईँको। अनि सुगति निर्वाण प्राप्त गर्ने जस्ता मार्ग प्रशस्त गर्ने आनिशंस पनि यो कठिन चीवरमा छ तपाईँको, हैन? तपाईँका विभिन्न मनोकामनाहरू पुरा गर्ने, मनोइच्छाहरू पुरा गर्ने, तपाईँको उद्देश्यहरू परिपूर्ति गर्ने, सफलता प्राप्त गर्ने आनिशंस पनि त्यसको पुण्यको प्रभावले तपाईँलाई त्यो आनिशंस पनि त्यो कठिन चीवरले दिन सक्छ। त्यस्तो आनिशंस हुन्छ तपाईँको यो कठिन चीवर दानको आनिशंसमा। थुप्रै आनिशंसहरू, यसमा आनिशंस दिन नसक्ने आनिशंस भनेकै छैन तपाईँको कठिन चीवर भनेको त्यस्तो। निर्वाणको लागिसम्म त हेतु बन्ने यो आनिशंस रहेको यो कठिन चीवर दान, अनि तपाईँको अरू चिज त लौकिक चिज त के हो र? के पनि होइन। मार्गफल निर्वाण धर्म प्राप्तिको लागि पनि आनिशंस बनिदिने यो कठिन चीवर दान भनेपछि अब यो लौकिक चिजहरू भनेको त के हो र? यो त विनाश भएर जाने, अविनाशी पुण्य लाग्ने आनिशंस प्राप्त गर्न सक्छ यो कठिन चीवरले भने यो विनाश भएर जाने यो आनिशंसको के कुरा गर्नु र? त भगवान बुद्धले आफ्नो जीवनकालमै यो कठिन चीवर दान गर्ने, वर्षावास बस्ने, यो चाहिँ धर्म विनयको प्रतिपादन किन गर्नुभयो त भन्दाखेरि यो वर्षावास बस्ने धर्म विनयको कारणले गर्दाखेरि धर्म अझै मजबुत हुन्छ, आफूमा पनि अरूमा पनि। किन त भन्दाखेरि यो समयमा भिक्षुहरूले आफूले पनि धर्म र विनयको चाहिँ अध्ययन र अभ्यास गर्ने भयो र अरूलाई पनि धर्म र विनयको अध्ययन र अभ्यास गराउने भएको कारणले गर्दाखेरि यो वर्षावासको कारणले गर्दाखेरि धर्म चाहिँ अझै मजबुत हुन्छ, अझै बलियो हुन्छ, धर्म अझै अटल हुन्छ, अचल हुन्छ, धर्म अझै स्थिर हुन्छ क्या। तपाईँले किल्ला ठोके जस्तो, किल्ला ठोकिसकेपछि यताउता चल्ने सम्भवै छैन नि तपाईँको। त्यसरी नै वर्षावासले धर्म बलियो हुन्छ, मजबुत हुन्छ र अटल हुन्छ, अचल हुन्छ, झन्झनै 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 मजबुत, झन्झनै बलियो, झन्झनै अटल, झन्झनै अचल। अनि यस्तो धर्मलाई अटल, अचल, मजबुत र बलियो पार्ने यो धर्म विनय सङ्गत यो वर्षावासको कारणले गर्दाखेरि जुन कठिन चीवर उत्पन्न हुन्छ, यो कठिन चीवर पनि त्यत्तिकै मजबुत छ, त्यत्तिकै बलियो छ, त्यत्तिकै अटल छ, त्यत्तिकै अचल छ यो। त्यसैले कठिन भनेकै अटल, अचल, कठिन, मजबुत, बलियो, स्थिर गुणधर्मले सम्पन्न भएको चीवर, कठिन चीवर। हेर्नुहोस् है, कठिन चीवर भनेको त्यस्तो। अब जुन कर्म तपाईँले जस्तो कर्म गर्नुभयो त्यस्तै फल प्राप्त हुने भयो। कर्म र कर्मको फलको सिद्धान्त भनेको त त्यही हो। भनेपछि मजबुत, बलियो, स्थिर, अटल र अचल कठिन चीवर दानबाट प्राप्त हुने आनिशंस पनि कस्तो हुन्छ त? अब बलियो, मजबुत, स्थिर, अटल र अचल पुण्य तपाईँले प्राप्त गर्नुहुनुभयो, हैन? दाताहरूले पनि त्यही आनिशंस प्राप्त हुने भयो नि त। यादिसं वपते वीजं तादिसं हरते फल, जस्तो बिउ रोप्नु भएको छ त्यस्तै फल प्राप्त हुने हो। अब तपाईँले चाहिँ कठिन चीवर चाहिँ दान गर्नुभएको, कस्तो बिउ रोप्नु भएको त भन्दाखेरि बलियो, मजबुत, अटल, अचल, स्थिर चीवरलाई तपाईँले दान गर्नुभएको त्यो पुण्यको प्रभावले तपाईँले पाउने आनिशंस पनि कस्तो हुने भयो त? अब अटल, अचल, स्थिर, मजबुत र बलियो। त्यसैले कठिन चीवर दानको आनिशंस अविनाशी छ, यो विनाश हुँदै हुँदैन। तपाईँको हरेक जीवनमा तपाईँको छाया जस्तो आएर तपाईँको जीवनलाई उद्धार गर्न आउँछ यसले। यो कठिन चीवर दानको आनिशंस दिनको लागि कुनै पनि त्यस्तो अकुशलले त्यसलाई रोक्न सक्दैन, छेक्न सक्दैन, बाधा अडचन दिन सक्दैन। त्यस्तो पुण्य चाहिँ पाएरै छोड्छ क्या, यसले पाएरै छोड्छ। यस्तो अटल, अचल, स्थिर, मजबुत र बलियो आनिशंस प्राप्त हुने भएको कारणले गर्दाखेरि अब शासनमा यस्तो कर्म गरिसकेपछि तपाईँको शासन पनि कस्तो हुने भयो त? मजबुत नै हुने भयो, तपाईँको बलियो नै हुने भयो, तपाईँको स्थिर नै हुने भयो, अटल अचलको रूपमा चाहिँ शासन पनि टिकिरहने भयो नि त, टिकिरहने भयो नि त। त्यसैले तपाईँले कठिन चीवर दान गर्नु भनेकै यो शासनलाई बलियो पारिरहनु भएको छ, शासनलाई मजबुत बनाइरहनु भएको छ, शासनलाई अटल र अचल स्थिर बनाइरहनु भएको छ। त तपाईँले त्यस्तो कर्म गरे बापत तपाईँले आनिशंस प्राप्त हुने पनि त्यस्तै हो क्या, तपाईँको त्यस्तै आनिशंस प्राप्त हुन्छ तपाईँ। त्यसैले कठिन चीवर भनेको सानोतिनो पुण्य नै होइन। तपाईँको अष्टमहाकुशलको पहिलो नम्बरको कुशल पुण्य भनेपछि त यसको थुप्रै पुण्य लाग्छ नि उपासक उपासिका, थुप्रै पुण्य लाग्छ।
त्यसैले आजकल श्रद्धालु दाताहरूले चाहिँ ठाउँ ठाउँको बिहारहरूमा गएर त्यसरी चाहिँ चीवर दान गरिरहेको देख्दाखेरि भन्तेहरूलाई त बडा प्रसन्न हुन्छ। किन त भन्दाखेरि यो उपासकले थुप्रै पुण्य सञ्चित गरिरहेको छ र आफूले मात्रै त्यो कठिन चीवर दान गर्दाखेरि आफूले मात्रै पुण्य सञ्चित गरिरहेको हुँदैन। त्यहाँ कति भिक्षुहरू निमन्त्रित हुन्छन्, कति उपासक उपासिकाहरू निमन्त्रित हुन्छन्। सारा उपासक उपासिकालाई धर्म कर्म गराएर उनीहरूलाई खानपान व्यवस्था सबै चाजो बाजो मिलाएर हैन कति पुण्य गर्न सके ती दाताहरूले। ल भन्नुहोस् त, कति पुण्य गर्न सके ती दाताहरूले। ती दाताहरूलाई त त्यहाँ उपस्थित हुने सम्पूर्ण उपासक उपासिकाहरूले चाहिँ साधुकार दिनैपर्छ। ती दाताहरूको चाहिँ सुस्वास्थ्य मङ्गल कामना गर्नै पर्छ। यदि तपाईँ सक्नुहुन्छ भने त्यही स्थानमा गएर तपाईँले चाहिँ पुण्यमा सहभागी हुने। यदि पुण्यमा सहभागी हुन सकेन भने पनि आजकल त तपाईँको मिडियाको जमाना भएको कारणले मिडियामा मात्रै तपाईँले यो कठिन चीवर दान गरेको देख्नुभयो भने हात जोडेर तपाईँले साधु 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 भनेर 3 पल्ट भनिदिनुहोस्। तपाईँ अरूले गरिएका कुशल कर्ममा मुदित भाव तपाईँले व्यक्त गर्नुभएको कारणले गर्दाखेरि तपाईँलाई पनि पुण्य लाग्छ, तपाईँलाई पनि त्यो पुण्यको आनिसंस प्राप्त हुन्छ, त्यसको प्रभाव तपाईँलाई पनि पर्छ, तपाईँलाई पनि पर्छ। त्यसैले उपासक उपासिकाहरू, यो कठिन मास चलिरहेको, यो कठिन वर्षावास बसेको, यो कठिन चीवर दान गर्ने, यो सङ्घलाई दान गर्ने, यो समयमै दान गर्ने, एउटा स्थानमा एकपल्ट मात्रै दान गर्ने, यो विशिष्ट प्रकारको विशेष प्रकारको चीवर दान भएको कारणले गर्दाखेरि जति पनि हामीलाई प्राप्त हुन्छ आनिसंस, तिनीहरू विशेष प्रकारको हुन्छ, मजबुत हुन्छ, अटल हुन्छ, अचल हुन्छ हैन। यस्ता चाहिँ महापुण्य प्राप्त हुने कार्य अहिले चाहिँ यो चलिरहेको छ क्या, समय चलिरहेको छ। त्यसैले तपाईहरूको लागि पनि यस्तो चाहिँ जीवनको आधार, जीवनको भरोसा, तपाईको जीवनको यात्राको बाटो खर्च दुर्गतिबाट निवारण गरिदिन सक्ने सामर्थ्य भएको, गुणधर्मले युक्त भएको, सुगति प्राप्त गराउन सक्ने गुणधर्मले युक्त भएको, निर्वाणको लागि हेतु बन्ने यो चाहिँ कठिन चीवर दान तपाईहरूले चाहिँ साधु अनुमोदन नगरिकन हुन्छ र? हुँदै हुँदैन। किनभने यसबाट प्राप्त हुने पुण्यले मात्रै तपाईँको जीवनलाई सार दिलाउँछ, पुण्यले मात्रै तपाईँको जीवनलाई अर्थमय बनाउँछ। तपाईँको जीवनको यात्रा खर्च भनेकै पुण्य हो। तपाईँको आफ्नो भनेको यो संसारमा केही छ भने त्यो पुण्य मात्रै हो। अरू त हामीले प्रज्ञप्ति मात्रै हो, अरू त हामीले नाम दिएको मात्रै हो। ए फल्ना ढिस्का, यो नाता त्यो नाता, यस्तो उस्तो, अरू त हामीले चाहिँ यो प्रज्ञप्ति धर्मलाई मात्रै समेटिएको भयो। तर वास्तवमा प्रज्ञप्ति धर्म मात्रैले पूर्ण हुँदैन, परमार्थ धर्मलाई पनि समावेश गर्नुपर्छ। समावेशी भनेको कस्तो त भन्दाखेरि यथाभूत सत्य तथ्य यथार्थलाई जान्ने बुझ्ने यो परमार्थ धर्म। त्यसले परमार्थ धर्मको हिसाबबाट भन्ने हो भने तपाईँको पुण्य मात्रै हो हाम्रो जीवनको भर, पुण्य मात्रै हो आधार। अरू त सास रोकेपछि सबै सकिन्छ, अरू त सास रोकेपछि सबै सकिन्छ। तपाईँको हेर्नुहोस् त, संसारमा जन्म लिइसकेपछि मृत्यु हुनु नपर्ने भन्ने कोही हुन्छ? कोही पनि हुँदैन। कोही छ भन्छ भने त्यो जस्तो झुट अर्को हुँदैन, त्यो जस्तो फटा कुरा अर्को हुँदैन। यो संसारमा जन्म लिइसकेपछि, उत्पन्न भइसकेपछि विनाश हुनैपर्छ, जन्म भएपछि मरण हुनैपर्छ। यो अनित्य संसार हो। यो अनित्य संसारमा जन्मेर तपाईँ म मर्दैन भनेर बसेर हुँदैन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी त जीर्ण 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 भइरहेको छ। तपाईँको चाहिँ निरन्तर जीर्णतामा अगाडि बढिरहेका छौँ हामी त, हैन? यस्तो संसारमा हामी आएका छौँ। त्यसैले चाहिँ उपासक उपासिकाहरू, यो मर्नुपर्ने यो संसारमा तपाईँको चाहिँ बाचुन्जेल जय जति सुकै कमाए तापनि, मेरो मेरो भने तापनि आखिर मेरो भन्ने के छ र? हामी तेरो मेरो भन्दै हामी यहाँ चाहिँ लछाड पछाड गर्छौँ, आखिरमा न तेरो छ न मेरो छ। यो लौकिक संसार भनेको हाम्रो, यो भौतिक संसार भनेको हाम्रो होइन, हाम्रो आधार पनि छैन, यो भरोसा पनि छैन। अब परलोक गइसकेपछि हामी त के भएर जान्छ? तपाईँको खाली आएकाहरू हामी खाली नै जान्छ। जान्छ कि जाँदैन? जान्छ नि। कोही कसैले हैन आफ्नो घाँटीमा लगाएको सिक्री लिएर गएर, कानमा राखेको मुन्द्री लिएर गएर, हातमा राखेको औँठीहरू लिएर गएर, कतिले मान्छेले दाँत पनि सुनको हाल्छन्, त्यो मरेपछि के दाँतको सुन लिएर जान्छ र? जाँदैन नि। तपाईँको सबै जलाएर पठाउँछ, तपाईँको खरानी बनाएर खोलामा बगाइदिन्छ तपाईँको। त्यस्तो जिन्दगीमा खालि त्यो पोको पार्ने, पोको पार्ने, जम्मा पार्ने, जम्मा पारेर कति दिन बाँच्ने तपाईँ? जति पोको पार्नुहुन्छ, जति जम्मा गर्नुहुन्छ, त्यो सबै चिज त छोडेर जाने हो नि त। तपाईँले जति पोको पार्नुभयो त्यति छोडेर जाने। अब हेर्नुहोस् एउटा कुरा, तपाईँले चाहिँ एक दिन त छोड्नै पर्छ, छोड्नै पर्छ। त्यसैले त्याग चेतनालाई विकास गर, तपाईँको चाहिँ छोड्ने अभ्यास गर। अब त्यो भनेको दान गर्ने अभ्यास गर तपाईँ अहिले नै। किन त भन्दाखेरि एक दिन तपाईँले चाहेर नचाहेर जस्तो सुकै भए पनि तपाईँको करोडौँ अरबौँ सम्पत्ति तपाईँले त्याग्नुपर्छ। अहिले नै तपाईँको अलिअलि छोड्ने, त्याग गर्ने, दिने अभ्यास, छोड्ने अभ्यास छैन तपाईँको। अनि लास्टमा मर्ने बेलामा त्यत्रो सम्पत्ति छोड्नु पर्दाखेरि गाह्रो हुन्छ कि साह्रो हुन्छ तपाईँ आफै अनुमान गर्नुहोस् न, होइन? दुई दिनको जिन्दगीमा हामीले चाहिँ 1 2 3 त छोड्न नसकेको मान्छेले अब हजारौँ लाखौँ करोडौँ कसरी छोड्छ, कसरी छोड्न सक्छ? त्यो त तपाईँको चाहिँ सामान्य कुरा हो नि त यो। किन त अभ्यास बिनाको कुनै सफलता भनेको त हुँदै हुँदैन। तपाईँको अभ्यास त गर्नै पर्छ, हरेक चिजको सफलताको लागि त अभ्यास त चाहिन्छ, होइन? त्यसैले खाली आएका हामीले यो संसारमा गुमाउनु पर्ने के पनि छैन। हामीले यो गुम्यो, त्यो गुम्यो, यो गुम्यो, त्यो गुम्यो, एक एक गुमेको छ र तपाईँ आउँदाखेरि के लिएर आएको छ र तपाईँको के घुम्नको लागि यहाँ? तपाईँ खाली आएको होइन र। अनि तपाईँले जति पनि यो संसारमा आइसकेपछि त पाएको मात्रै हो नि त त्यो। अब त्यो पाएको चिजै गयो भनेर त तपाईँको साँच्चै गुमेको त होइन नि। तपाईँले के लिएर आउनुभएको छ र तपाईँको घुम्नको लागि? संसारमै पायो, संसारबाटै गयो, अब के फरक पर्छ र? यो त चलिरहन्छ यो संसार, होइन? त्यसैले कुनै पनि धन सम्पत्तिमा, कुनै श्री सम्पत्तिमा आसक्त भएर बस्नु हुँदैन। त्याग चेतनालाई अभिवृद्धि गर्नुपर्छ, त्याग्न सक्नुपर्छ, त्याग्न सक्नुपर्छ उपासक उपासिका। र अर्को कुरा के हो त भन्दाखेरि तपाईँ एक्लै आएर एक्लै त जानुपर्छ, कसैसँग तपाईँ साथ लिएर जानुहुन्न। मेरो छोरा छ, मेरो छोरी छ, होइन? यो त तपाईँको चाहिँ मूर्खहरूले मात्रै मेरो छोरा छ, मेरो छोरी छ, मेरो धन छ भनेर बसिरहन्छ। न धनै तपाईँको आफ्नो भन्ने हुन्छ, न छोराछोरी नै तपाईँको अन्तमा आखिर आफ्नो भन्ने हुन्छ। र सबै छोडेर जानुपर्छ, टोलेर जानुपर्छ जिन्दगीमा। आफ्नो भन्ने कोही छैन, केही छैन क्या यहाँ संसारमा। अन्तिममा आएर त्यो चिजको सबैलाई रियलाइज हुन्छ क्या, त्यो महसुस हुन्छ तपाईँको। किन त भन्दाखेरि अन्तिममा त कोही छैन आफ्नो साथमा। आफ्नो कर्म जस्तो कर्म छ त्यस्तै अनुसारले हामी जानुपर्छ। कोही तपाईँको परिवार, तपाईँको इष्टमित्र, ज्ञाति बन्धुहरू तपाईँको साथ आउँदैन। त्यसैले आफ्नो लागि बाटो खर्च कसले बनाउनु पर्यो? अरूले बनाइदिने होइन, तपाईँ आफैले बनाइदिनुपर्छ। तपाईँ आफैले कमाउनुपर्छ बाटो खर्च। तपाईँलाई भोक लागेको छ भने मैले गम खाएर तपाईँको पेट भर्छ र? भर्दैन नि। मेरो पेट भर्यो तिमीले खाएको देखेर भन्ने मात्रै हो, त्यो हुँदैन, भर्दैन त्यो, होइन? अब जसलाई तपाईँले भोक लागेको छ उसले खाना खाएपछि भोक मेटिन्छ, सुख हुन्छ भने जस्तै तपाईँको हो, जसलाई बाटो खर्च चाहिन्छ यो लोकबाट परलोक जानको निमित्त उसैले उसको लागि बाटो खर्च जम्मा गर्नु पर्यो, बाटो खर्च जम्मा गर्नु पर्यो। यो धन सम्पत्ति, यो पैसा थोरै न हो, यो चाहिँ परलोकको बाटो खर्च भनेको। त्यसो भयो भने त तपाईँले ऋण सिन दिएर भयो भने बाटो खर्च दिलाउन सक्ला अरे। तपाईँको कर्म र कर्मको फलमा त्यस्तो चाहिँ बेमान भत्ता, त्यो चाहिँ घुस, तपाईँको चाहिँ यस्ता चिजहरू त उसलाई छुनै सक्दैन तपाईँ, सक्दैन। त्यसैले मर्नुपर्ने एक दिन, एक्लै जानुपर्ने एक दिन, खाली हात जानुपर्ने एक दिन, यस्तो जिन्दगीमा के को लोभ, के को मान, के को अभिमान, के को घमण्ड, होइन?
2 दिन बाँच्ने हो, यो लोकको भावना जस्तो हो। तपाईँ मालिक बन्न खोज्नु भएको छ भने छोडिदिनुहोस्, यो लोकको मालिक तपाईँ हुन सक्दैन। कस्ता कस्ता राजा महाराजा चक्रवर्ती राजाहरू त यो लोकको मालिक बन्न सकेन भने तपाईँ हामी त कसरी यो लोकको राजा मालिक बन्ने? र यो लोकको मालिक बने तापनि दुःखबाट, सम्पूर्ण दुःखबाट मुक्त हुन्छ भन्ने पनि हुँदैन। फेरि त्यसको लागि त तपाईँले सतिपट्ठान विपश्यना ध्यान भावना नै गर्नुपर्छ, ध्यान भावना नै गर्नुपर्छ, अनि मात्रै होइन तपाईँले बाटो खर्च पनि पाउँछ, जीवनको आधार पनि पाउँछ, भरोसा पनि पाउँछ, सबै चिज पाउँछ, होइन? हो, अब यो कठिन मासमा पुण्यमा पुण्य कार्य गरिरहेका, कठिन दाता बनिरहेका, कठिन दानमा अष्टपरिष्कार दान गरेका, भन्तेहरूलाई दान गरेका, होइन, कठिन चीवर दानलाई अनुमोदन गरेका, यो सबै पुण्यमा बदलिन्छ, यो सबै पुण्य हुन्छ। र त्यो पुण्य भनेको तपाईँको यो जीवनको लागि पनि त्यो पुण्यले आधार भरोसा दिन्छ र परलोकमा पनि त्यो पुण्यले तपाईँलाई आधार भरोसा दिन्छ। यो पुण्य कमाउने यो अवसर जुरेको यो मास हो। यो भगवान बुद्धले चाहिँ हामी जस्ता चाहिँ होइन व्यक्तिहरूको लागि पुण्यवान बनाउनको निमित्त यो पुण्य गर्ने अवसरहरूलाई प्रतिपादन गर्नुभएको। त्यसैले चाहिँ तपाईँहरू चाहिँ सहभागी भएर पुण्य सञ्चित गर्नुहोस्। थुप्रै पुण्यहरू गर्न भ्याउँछ तपाईँको चाहिँ यो समयमा। त्यसैले यो परम्परा, भगवान बुद्धको परम्परा, बुद्धहरूको यो संस्कार, बुद्धहरूको यो मार्गमा हामी पनि लागेर हामीले पनि पुण्य सञ्चित गरेर यो जीवनलाई धन्य बनाउनको निमित्त बाटो खर्च हामीले जम्मा गरौँ, होइन? दान गर्न सिकौँ, शील पालन गर्न सिकौँ र भावना अभ्यास पनि गर्न सिकौँ, होइन? र यो पुण्य मासलाई पुण्यमय बनाऊ, पुण्य मासलाई पुण्यमय बनाऊ भन्दै आजको मैले देशना यहीँ टुङ्ग्याएँ। र आज म केही उपासक उपासिकाहरूको यो चाहिँ श्रद्धा दानलाई चाहिँ यहाँ अनुमोदन गर्नु परेको हुनाले चाहिँ मैले अलिकति समय पनि लिएँ है। हाम्रा एकजना उपासिका हुनुहुन्छ शोभा श्रेष्ठ, उहाँ हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रका डाटा पनि हुनुहुन्छ है। उहाँको चाहिँ पहिला नै पठाउनु भएको यो चाहिँ एकचोटि साधु अनुमोदन गरौँ भनेर उहाँले चाहिँ श्रद्धा दान उठाउनु भएको अनुसार उत्तम देवी श्रेष्ठ परिवार लैनचौरबाट रु 5000 श्रद्धा दान व्यक्त गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद। त्यस्तै गरी कोटेश्वर स्थित पुष्पलाल श्रेष्ठ परिवारबाट पनि रु 5000 श्रद्धा दान व्यक्त गर्नुभएको रहेछ। त्यस्तै गरी तपाईँको बनेपा स्थित राजीव मुस्याजुबाट पनि रु 5000 श्रद्धा दान व्यक्त गर्नुभएको रहेछ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ। यो हाम्रो शोभा महर्जन उपासिकाबाट यो चाहिँ श्रद्धा दान सङ्कलनको चाहिँ यो हो है। अनि त्यस्तै यहाँ चाहिँ अब एकचोटि सबैको उहाँले चाहिँ कार्तिक महिनासम्मको यहाँ चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको नामहरू चाहिँ यहाँ प्रकाश पार्नुभएको छ, उहाँले सङ्कलन गरिराख्नु भएको छ है। रत्न शोभा श्रेष्ठ वैशाख टु कार्तिक भनेर रु 7000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। प्रमिला महर्जन श्रावण टु कार्तिक भनेर रु 4000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उर्मिला महर्जन वैशाख टु कार्तिक भनेर रु 60,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। राजेश श्रेष्ठ वैशाख टु कार्तिक महिनासम्मको रु 60,000 श्रद्धादान व्यक्त गर्नुभएको छ। रामेश्वर श्रेष्ठ श्रावण टु कार्तिक भनेर 4000 श्रद्धादान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी अर्को राजेश श्रेष्ठ श्रावणदेखि कार्तिकको 4000 श्रद्धादान व्यक्त गर्नुभएको छ। सुनिता महर्जन वैशाखदेखि कार्तिकसम्मको रु 60,000 श्रद्धादान व्यक्त गर्नुभएको छ। विपिन प्रधानको पनि श्रावणदेखि कार्तिकसम्मको रु 4000 श्रद्धादान व्यक्त गर्नुभएको छ। शान्ति श्रेष्ठको असारदेखि कार्तिकसम्मको रु 5000 मासिक सदस्यता श्रद्धादान व्यक्त गर्नुभएको छ। मन्दीप श्रेष्ठ असारदेखि कार्तिकसम्मको रु 5000 मासिक श्रद्धादान व्यक्त गर्नुभएको छ। महेश्वरलाल श्रेष्ठ असारदेखि कार्तिकसम्मको मासिक श्रद्धादानको रूपमा रु 5000 श्रद्धादान व्यक्त गर्नुभएको छ। रोजना श्रेष्ठ, महिम श्रेष्ठ, जोनली श्रेष्ठ र कृष्ण मैया श्रेष्ठ परिवारबाट असारदेखि कार्तिकसम्मको रु 5-5 हजार श्रद्धा दान व्यक्त गर्नुभयो। पर व्यक्ति 5-5 हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यसरी नै यहाँ चाहिँ रामदेवी श्रेष्ठ र प्रकाश सोहनी शाक्य को पनि यहाँ चाहिँ परिवारहरूबाट श्रावणदेखि कार्तिकसम्मको रु 4-4 हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ। लक्ष्मी मचा बाबु प्रजापति वैशाखदेखि कार्तिकसम्मको रु 60,000 श्रद्धादान गर्नुभएको छ। निर्मला रामबाबु श्रेष्ठको पनि वैशाखदेखि 7,000 कार्तिकसम्मको रु 60,000 श्रद्धादान व्यक्त गर्नुभएको छ। यसरी चाहिँ जम्मा 1,16,000 श्रद्धादान हाम्रो शोभा श्रेष्ठ उपासिकाले सङ्कलन गर्नुभएको छ। उहाँबाट सङ्कलन गर्नुभएकोमा उहाँलाई धेरै धेरै साधुवाद छ। उहाँ आफैले पनि श्रद्धादान व्यक्त गर्दै आउनुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। र उहाँको यो चाहिँ लिस्ट अनुसार जति पनि उपासक उपासिकाहरूले श्रद्धादान व्यक्त गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै साधुवाद। र अर्को एकजना पनि छ, समीप मुस्याजो बनेपा, हाल चाहिँ युएसए भनेर लेखेको छ। यो पनि 10,000 श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँ शोभा महर्जन श्रेष्ठ उपासिकालाई धेरै धेरै साधुवाद छ। यसरी नै त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि यसरी नै श्रद्धालु उपासक उपासिकाहरूबाट यसरी श्रद्धा दान सङ्कलन गर्दै सहयोग गर्दै जानु होला। धेरै धेरै साधुवाद छ सम्पूर्ण श्रद्धा व्यक्त गर्नुहुने उपासक उपासिकाहरूलाई पनि भनेर पनि श्रद्धादान व्यक्त गर्न चाहे, अनुमोदन गर्न चाहे। अनि यहाँ चाहिँ के उपासक उपासिकाहरूको चाहिँ यहाँ श्रद्धा दानको रूपमा यहाँ छ, यहाँ छ एउटा चाहिँ सरोज शाक्य जन्मदिन पूर्णचन्दी गाबाल भनेर हिजोको हो यो। हिजो मैले पाठ पनि गरिदिएँ, नाम व्यक्त गर्न नपाएर मैले गरिनँ पनि हैन। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ है। अनि त्यस्तै गरी तपाईँको चाहिँ यो आज कति गते, यो त 9 गतेको एउटा पनि रहेछ है, यो भयो। अनि हिजोको हिसाबबाट भन्ने हो भने हाम्रो चाहिँ सबै यहाँ उपासक उपासिकाहरूको चाहिँ हाम्रो चाहिँ बुद्ध सायमी उपासक धर्मदेवी उपासिका परिवारहरूबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि श्रद्धालु दाताहरूबाट मासिक सदस्यता शुल्क सङ्कलन गर्ने कार्यको रूपमा हिजो चाहिँ कृष्णदेवी शाक्य स्वयम्भू यो 2 महिनाको है, यो कार्तिक महिनासम्मको धर्म महर्जन ताहाचलबाट पनि 2 महिनाको 2000, टिना मानन्धर डल्लुबाट पनि यो चाहिँ कार्तिक महिनासम्मको भनेर चाहिँ यो 2000 पहिला पनि दिइसक्नु भएको छ। अहिले चाहिँ 2 महिनाको एकै मुष्ट उहाँले दिनुभएको हो। इन्द्रकुमारी मानन्धर सानो भर्याङबाट पनि कार्तिक महिनासम्मको भनेर फेरि 2000 उहाँले श्रद्धा दान व्यक्त गर्नु भइसकेको छ। सत्य कृष्ण मानन्धर सानो भर्याङबाट पनि 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। नेहा श्रेष्ठ अमात्य 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। स्कन्द अमात्य डल्लुबाट पनि 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उमा अमात्य डल्लुबाट पनि 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। किरण अमात्य डल्लुबाट पनि 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। सारब अमात्य डल्लुबाट पनि 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। स्पर्श तिमिला प्रटिस युकेबाट पनि 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। अन्जु मानन्धर डल्लुबाट पनि रु 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। सरिता मानन्धर डल्लुबाट पनि 2000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। बद्दी हो कि बुद्धि हो, बद्री केसी युनिक कोलोनी ताहाचलबाट पनि 2000 श्रद्धादान व्यक्त गर्नुभएको छ। डाक्टर प्रकाश सामी ताहाचलबाट पनि 2000 श्रद्धादान व्यक्त गर्नुभएको छ। उहाँ डाक्टर साहबलाई पनि धेरै धेरै साधुवाद। कृति मानन्धर अस्ट्रेलिया उहाँले पनि 2000 श्रद्धादान व्यक्त गर्नुभएको छ। उदय श्रेष्ठ अस्ट्रेलियाबाट पनि 2000 श्रद्धादान व्यक्त गर्नुभएको छ। सुजन मानन्धर अस्ट्रेलियाबाट पनि 2000 श्रद्धादान व्यक्त गर्नुभएको छ। पलिस्था मानन्धरबाट पनि अस्ट्रेलियाबाट पनि 2000 श्रद्धादान व्यक्त गर्नुभएको छ। निराजन मानन्धर युनिक कोलोनी ताहाचलबाट पनि 2000 श्रद्धादान व्यक्त गर्नुभएको छ। धर्मदेवी मानन्धर युनिक कोलोनी ताहाचलबाट 2000 श्रद्धादान गर्नुभएको छ। बुद्ध मानन्धर युनिक कोलोनी ताहाचलबाट पनि 2000 श्रद्धादान व्यक्त गर्नुभएको छ।
त्यस्तै गरी हाम्रो चाहिँ यो फ्लोरिडामा बस्नुहुने हाम्रो निर्मला शाक्य उपासिकाको तर्फबाट हिजो उहाँको छोराहरू पनि बिहारमा आउनु भएर $50 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यसरी नै तपाईँको चाहिँ हिजो बिहारमा चाहिँ ठुलो श्रद्धा राखेर उपासक उपासिकाहरू चाहिँ बिहारमा आउनुभएको थियो। हाम्रो चाहिँ दिवंगत जहान बेलमाया महर्जन अहिले चाहिँ शङ्खमूलमा हुनुहुन्छ। उहाँको नाममा उहाँको जहान भाइलाल महर्जन शङ्खमूलबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको निमित्त उहाँहरूको परिवारबाट एउटा कोठा कक्ष दान गर्ने पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ चाहिँ बेलमाया महर्जनको सुगति र निर्वाण कामनाको लागि उहाँहरूले चाहिँ एउटा कोठाको आर्थिक श्रद्धा दान रु 10 लाख उहाँहरूले श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। र उहाँहरूलाई चाहिँ परित्राण र पुण्यानुमोदन गरेर पनि उहाँहरूले चाहिँ दिवंगत आमाको नाममा छोराहरूले त आमाको नाममा होइन हाम्रो चाहिँ सङ्घरत्न महर्जन, त्रिरत्न महर्जनहरू उहाँका छोराहरूबाट चाहिँ आफ्नो आमाको सुगति निर्वाण कामना गर्दै र भाइलाल महर्जन शङ्खमूलबाट आफ्नो जहान बेलमाया महर्जनको सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन पनि गर्नुभएको थियो। उहाँहरूले एउटा कोठाको रु 10 लाख आर्थिक श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। धेरै धेरै साधुवाद छ उहाँहरूलाई, धेरै धेरै साधुवाद छ र सम्पूर्ण परिवारलाई पनि सुख शान्तिको कामना पनि गर्न चाहे। र उहाँको चाहिँ छोरा बुहारी भन्नु पर्यो, उहाँको सङ्घरत्न महर्जन र रबिता महर्जन उहाँहरू पनि अमेरिकामा हुनुहुन्छ, अहिले नेपालमा आइरहनु भएको। उहाँको छोराहरू एकजना अमेरिका, एकजना कोरियामा हुनुहुन्छ। हाम्रो त्रिरत्न महर्जन कोरियामा हुनुहुन्छ, उहाँको चाहिँ सङ्घरत्न महर्जन चाहिँ अहिले नेपालमा आइरहनु भएको छ। रबिता महर्जन उहाँहरू पनि विदेशमा बसेर पनि थुप्रै देशनाहरू सुन्नु हुँदो रहेछ है। पहिला पनि उहाँहरूले श्रद्धादान व्यक्त गरिसक्नु भएको छ र अहिले पनि नेपाल आइरहनु भएको समयमा उहाँहरूले चाहिँ हिजो उहाँको सम्पूर्ण परिवारहरू नै हाम्रो भाइलाल महर्जन शङ्खमूल उपासक उहाँको चाहिँ सम्पूर्ण परिवार नै हिजो बिहारमा आउनुभएको छ। उहाँ छोराहरू दुईजना अनि चाहिँ छोरी ज्वाइँ होइन, उहाँहरू चाहिँ बिहारमा आउनुभएको थियो। यसै सन्दर्भमा सङ्घरत्न महर्जन रबिता महर्जनका छोराछोरी प्रसन्न महर्जन र ज्योति महर्जनको जन्मदिनको उपलक्ष्यमा पनि उहाँहरूले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि अझै थप रु 25,000 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। र जन्मदिन पर्नुहुने होइन प्रसन्न महर्जन र ज्योति महर्जनलाई पनि यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहे है। त्यस्तै गरी यहाँ चाहिँ केही उपासक उपासिकाहरूको त्यस्तै केही बाँकी छ भने भन्तेलाई भन्दा पनि हुन्छ। र आज पनि केही उपासकहरूले चाहिँ श्रद्धा दान व्यक्त गरेर ल्याउनु भएको छ। यो मङ्सिर महिनाको भनेर हाम्रो सबिना शाक्य उपासिका, हाम्रो श्रद्धालु उपासिका सबिना शाक्य उपासिकाले पनि श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ है। अब कार्तिक महिनाको पनि हाम्रो मासिक रूपमा चाहिँ 1-1 हजार श्रद्धा दान गर्दै त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्ने कार्य योजना हामीले ल्याएका छौँ। त्यो योजनामा जोड्नुहुने उपासक उपासिकाहरू है। यसै सन्दर्भमा थुप्रै अरू उपासकहरू पनि छन् त है। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। म भोलि एकचोटि लिस्ट बनाएर तपाईँको अशोक राज चित्रकारले पनि असोज महिनाको उहाँले श्रद्धा दान व्यक्त गरिसक्नु भएको छ होइन। अनि त्यसपछि यहाँ चाहिँ यो चाहिँ ल भोलि नै, अरू चाहिँ म भोलि नै भनौँला, आजको लागि यति नै। हस् त उपासक उपासिका, आजको लागि बिदा हौँ। सबैले पुण्यलाई अनुमोदन गर्नुहोला, साधु अनुमोदन गर्नुहोला। सबैलाई त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग दिइरहनु हुने सम्पूर्ण श्रद्धावन्त दानी दादाहरूको लागि यो पुण्यको आनुभावले सबैको जीवनमा मङ्गल होस्, कल्याण होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति होस्। अब विशेषतः तपाईँहरूको लागि चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि तपाईँले मासिक सदस्यता ग्रहण गरेर मासिक रूपमा 1-1 हजार श्रद्धा दान पनि व्यक्त गर्दै सहयोग गर्न सक्नुहुन्छ।
र तपाईँले आफ्नो चाहिँ श्रद्धा आस्था गौरवले पनि जति आफ्नो तपाईँको गच्छे अनुसार पनि एकमुष्ट पनि दान गर्न सक्नुहुन्छ। र अर्को तपाईँले चाहिँ हामीले चाहिँ तपाईँको पिल्लरहरू निर्माणको लागि एउटा एउटा पिल्लरको रूपमा पनि हामीले चाहिँ 1-2 लाख राखेर पनि तपाईँले श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ। र अर्को एउटा कोठाको लागि हामीले 10 लाख छुट्याएका छौँ होइन, ठुल्ठुलो चाहिँ त्यसमा चाहिँ एट्याच बाथरुम पनि हुन्छ, 10 लाखको रूपमा हामीले छुट्याइरहेका छौँ, त्यो पनि दान गर्न सक्नुहुन्छ। अब कतिले चाहिँ सकिन्छ भनेर ठुलै दानी दादाहरू छन् भने एक एक तल्लाको पनि तपाईँले चाहिँ दान गर्नुहुन्छ, त्यसको लागि चाहिँ 1 करोडै लाग्छ तपाईँको होइन, एक तल्ला बनाउनुको निमित्त करोडौँ लाग्छ उपासक उपासिकाहरू होइन। त्यसरी पनि अब तपाईँले चाहिँ थुप्रै दान पुण्यहरू गर्ने अवसरहरू छन्। अब आफूले यही गर्नुपर्छ त्यही गर्नुपर्छ भन्ने होइन, आफ्नो श्रद्धा र गच्छे अनुसार गर्ने चिजहरू हो। हामीले तपाईँलाई त्यसो जानकारी गराइरहेको हो। त्यसैले चाहिँ आफ्नो आमा बुवाहरूको नाममा भित्र जानुभएकाहरूको सुगति निर्वाण कामना गर्दै जन्मदिनको उपलक्ष्यमा र श्रद्धा दानको हिसाबबाट पनि तपाईँले चाहिँ कुनै पनि अवसरलाई श्रद्धालाई अगाडि सारेर तपाईँले दान गर्न सक्नुहुन्छ। अब त्रिभुवन विपश्यना ध्यान केन्द्र हाम्रो सबैको साथ सहयोगले चाहिँ निर्माण भइरहेको कारणले गर्दाखेरि यो हाम्रै ध्यान केन्द्र हो होइन, यो हामीले नै बनाउने हो, हामी नै ध्यान केन्द्र, हामी नै ध्यान बस्ने हो, हामी नै त्यसमा लागि अभ्यास गर्ने भएको कारणले गर्दाखेरि यो हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र हो। उपासक उपासिकाहरू, अहिले हाम्रो एक तल्लाको ढलान हुन लागिरहेको छ होइन। अहिले फर्माहरूको चाहिँ कार्यहरू भइरहेको कारणले अहिले र यो कठिन भएको कारणले गर्दाखेरि भन्टी त्यति साह्रो त्यहाँ जान पाइरहेको छैन, तर काम चाहिँ धमाधम भइरहेको छ। अहिले फर्मा हालेर अब ढलान हुने एक तल्ला भयो भने अब त्यसमा चाहिँ केही न केही हामीले चाहिँ ध्यानका कुराहरू कामहरू गर्न अवश्य पनि सकिन्छ नै होइन। त्यसैले त्यहाँ कामहरू त भइरहेको छ। तपाईँहरूले पनि, तपाईँहरू देशना सुन्नेहरू मात्र होइन, तपाईँको छर छिमेकी इष्टमित्र ज्ञाति बन्धुहरू कसैले कतै पुण्य गर्ने अवसर पाइन्छ कि भनेर चाहिँ कुरेर बस्ने अवसरहरू खोजेर बस्ने उपासकहरू थुप्रै हुन्छन्। तपाईँको कहीँ कतै कसैलाई तपाईँले चाहिँ त्यसरी पुण्य गर्ने अवसरहरू खोजिरहेका छन् भने तपाईँलाई थाहा छ भने उहाँहरूलाई चाहिँ यो स्थानमा पुण्य गर्दाखेरि पनि हुन्छ है भनेर तपाईँले चाहिँ प्रेरणा प्रोत्साहित गर्नुभयो भने उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो त्यस्तो पुण्य गर्ने अवसर चाहिँ प्राप्त गर्छन्। डुन्डङ्गी करोतु पुण्यं भनेको पुण्य भनेको झट्ट गरिहाल्नुपर्छ। तपाईँको पख न भोलि गरौँला पछि गरौँला भनेर बसिरहनु हुँदैन। तपाईँको पुण्य त्यसरी ढिला हुन गयो भने तपाईँको पुण्यमा तपाईँको पापले ठाउँ लिन्छ अरे। त्यसैले उपासक उपासिकाहरू तपाईँहरूले चाहिँ आफू पनि पुण्य गर्नुहोस्, अरूलाई पनि त्यो पुण्य गर्ने अवसर तपाईँले जुराइदिनुहोस्। कति कति मान्छेहरूले त कति कति दान गर्छन् तपाईँको, यो शासनको लागि हो, यो धर्मको लागि हो, यो पुण्य कमाउनको लागि हो, पुण्यवान बन्नको लागि हो। आजकल पनि तपाईँको चाहिँ अनाथपिण्डिक महाजन जस्तो दाताहरू पनि आउलान् नि होइन। त्यसैले चाहिँ यो ध्यान केन्द्र भनेको चाहिँ निर्माण गर्न त्यति सजिलो त छैन, त्यही पनि हामीले चाहिँ सबैको साथ सहयोगले बनाउने नै छौँ भनेर चाहिँ सङ्कल्पै लिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ सहयोग पायो भने अवश्य पनि यो सकिन्छ पनि। त्यसैले चाहिँ थुप्रै उपासक उपासिकाले साथ सहयोग दिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै दानी दादाहरूलाई धेरै धेरै साधुवाद छ। त्यसरी नै तपाईँहरूले विभिन्न सहयोगहरू श्रद्धा दानहरू व्यक्त गर्न सक्नुहुन्छ भनेर एउटा जानकारी मात्रै दिएको हो होइन। कतिलाई चाहिँ जानकारी नभएर पनि के दान गरौँ कसरी दान गरौँ भनेर चाहिँ नजानिरहेको पनि हुनसक्छ नि। त्यसैले चाहिँ जानकारीको लागि मैले तपाईँहरूलाई यो देशना अलिकति सुनाइदिएको। ल त उपासक उपासिका आजको लागि बिदा नै हो, 9 पनि बजिसकेको छ, कतिन पनि जानुपर्छ। यो पुण्यको आनुभावलाई श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भ्यौँसलाई सम्पूर्ण गुरुजनमा देवता मनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका विदेश जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित कल्याण मङ्गल होस् भनेर पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।